है के भयो? लसफाबुला नमस्कार यहाँहरू सबैजनालाई। मेरो नेटले मलाई प्रब्लम दिन्छ कि क्या हो, यहाँहरू कसैलाई मैले जानकारी नदिकन लाइभमा आएको छु। किन भन्दाखेरि जानकारी दिइसकेर फेरि लाइभमा आउँदाखेरि पर्खाइमा यहाँहरू बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर कतिखेर समय पाउँछ त्यतिखेरै मैले लाइभमा आउनुपर्ने अवस्था हुन्छ। मेरो यो अनलिमिट छ कि के छ? विषयवस्तु त यहाँहरूले हेरिसक्नुभयो होला। आज कति दिनदेखि मैले यस विषयमा कुरा उठाउन चाहिरहेको थिएँ र समय अवस्था नभेटेकोले गर्दाखेरि चाहिँ मैले समयको पर्खाइमा थिएँ। म बिहानदेखि यस विषयमा चाहिँ अलिकता समय निकाल्छु आज चाहिँ भनेर सोच बनाएको थिएँ। नभन्दै सानो समय मिल्यो। म थोरै समयमा अब भनौँ न कुरा थोरै त समय लिन खोजिरहेको छु यहाँहरू सबैजनाको, तर यहाँहरू सबैजनाले पहिला राम्रोसँग कुरा बुझिदिनुहोस् अनि त्यसपछि कमेन्ट गरिदिनुहोस् भनेर पहिला सुरु अनुरोध गर्न चाहन्छु। देशको माया तपाईँको छातीमा पनि छ, मेरो छातीमा पनि छ। हिमाल पहाड तराई सम्पूर्ण नेपाली जनताको रग रगमा खुनको थोपा थोपामा देशको माया छ है। त्यसैले गर्दाखेरि पहिला सुरु यहाँहरूले राम्रोसँग बुझिदिनु होला अनि त्यसपछि कमेन्ट आफ्नो कुराहरू पनि राखिदिनु भयो भने अझ मलाई सजिलो हुन्छ भन्न चाहन्छु। म विशेष गरेर तराईमा जन्मेको छोरी हो, सरोहिनी खिङमा तामाङ, जनकपुर 2 नम्बर प्रदेश होइन, सर्लाही जिल्ला, बरथुवा, मेरो बरथुवा टाढी मेरो बिहे भएर भनौँ न गएको र मेरो जन्म चाहिँ मुर्तियामा भएको हो। यहाँहरूले खोज तलास गर्न सक्नुहुन्छ मेरो विषयमा। कुनै भ्रष्टाचार गरेका छैन, कुनै नराम्रो काम गरेका छैन सरोहिनी खिङमा तामाङले। यहाँहरूले बकाइदा खोज्न सक्नुहुन्छ मेरो गाउँमा गएर है। मेरो गाउँ, मेरो जिल्ला विशेष गरेर भन्नै पर्दाखेरि म पनि विगत म बिहे भएर जाँदाखेरि 20 वर्षको कलिलो उमेरमा बिहे भएर जाँदाखेरि मलाई केही पनि आउँदैन थियो। नेपाल त्यहाँको भाषा तराईको भनौँ न, तराईको मैथिली भाषा मलाई आउँदैन थियो। त्यहाँ टोटल्ली तराई आफ्नै मैथिली भाषा विशेष गरेर बोल्ने नेपालीहरूले पनि नेपाली बोल्नुभन्दा पनि अझ आफ्नो मैथिली त्यहाँको विशेष त्यहाँको आफ्नो समाजमा जे बोल्छ त्यही भाषा बोल्न उचित ठान्ने है। त्यसले गर्दाखेरि मैले पनि बिस्तार बिस्तार त्यहाँको भाषा सिकेँ बोल्नलाई, त्यहाँको माइजूहरूसँग होइन, काका काकीहरूसँग, साइनो अनुसारको सबैसँग सिकिसकेपछि मलाई वास्तवमा भन्दाखेरि मेरो नानी जर्मनमा छ, उसँग भेट्दाखेरि मेरो नानीले मसँग आफ्नो तराईकै भाषामा उसले शब्द सोध्छ, मम्मी कति चाहिँ खाना खाइली कि नखाइली, कति सब है, के बात है, यी यस्ता खालको आफ्नो तराई भाषाको शब्दहरू हामी आमा छोरीमा संवाद हुन्छ, मेरो बाबुसँग पनि संवाद हुन्छ। भनेपछि यहाँ म विशेष गरेर के जोड्न चाहेँ भन्दाखेरि अलिकति मलाई दुःख पनि लाग्यो। भिडलाई देखेर मूल्याङ्कन गर्दै एकजना चेलीले जुन एउटा के अरे लाइभ दिएर चाहिँ भाइरल गर्नुभएको थियो, वीरगन्जको घन्टाघर अगाडिको दृश्यलाई देखेर चाहिँ उहाँले के अरे चाहिँ अब ल भारतबाट चाहिँ के अरे नागरिकता लिन चाहिँ यसरी भिड, यसरी मान्छे मोटरसाइकलमा आइरहेको छ भनेर चाहिँ उहाँले के अरे उहाँले पनि अब त्यो अब नराम्रै के अरे नराम्रो होस् भनेर भन्न खोजेको होइन। एउटा राष्ट्रियताको सवालमा एउटा छोरी चेलीले लाइभबाट आफ्नो आफ्नो त्यो कुरा राख्नु स्वाभाविक हो, त्यसलाई मैले गलत पनि भन्दिनँ। तर कतिपय अवस्थामा मैले के जानकारी गराउन चाहन्छु भन्दाखेरि विशेष गरेर म आफू तराईवासी भएकोले गर्दाखेरि तराईको यस्तो यस्तो विकट गाउँहरू छ, हाम्रो फुसको घर छ। अझ पहाडी एरियामा त भनौँ न के अरे पहाडमा हिमालतिर त काठको घर छ होइन, जस्ता पातको जे जस्तो भए पनि गोठ जस्तो घरहरू भए पनि होइन काठको घरहरू छ। हाम्रो तराईमा एउटा बाँसको टाटीले बाँसको ब्याम्बोको जुन एउटा त्यो हुन्छ नि हो, त्यसको खाँबा बनाएर घर बनाएको गरिब, घर बनाएर बसेको गरिबहरू छ, विपन्न परिवारहरू छ। दलितको त झन् कुरै नगरौँ, दलित समुदायको त झन् कुरै नगरौँ। अस्ति मेरो बहिनी यो एङ्ग्री रियाक्ट गर्ने चाहिँ कुन चाहिँ रहेछ नि, फेरि कुरै नबुझिकन लाइभ हेर्न मन छैन भने नहेर्नुहोस्, तपाईँहरू आउट हुन सक्नुहुन्छ है। मेरो कुरा नबुझिकन एङ्ग्री रियाक्ट गरेर हिरोगिरी नदेखाउनु मेरो लाइभमा चाहिँ। मेरो बहिनी 5 थरको हुनुहुन्छ मन्जुश्री ग्याबा। मैले रौतहटको एकजना चमार परिवारलाई के अरे सीतादेवी चमारलाई चाहिँ घर बनाइदिएको थियो। घर हस्तान्तरण गर्ने बेला मैले मेरो बहिनी जुनु र हाम्रो मन्जुश्री ग्याबा जो चाहिँ अब 5 थरको छोरी हुनुहुन्छ, उहाँलाई मैले ल तपाईँहरू पुगिदिनुहोस् भनेर भनेपछि उहाँ जानुभयो। उहाँ जाँदा देख्दाखेरि यस्तो पनि गाउँ रहेछ मेरो देशको नेपालको कुनाभित्र यस्तो पनि गाउँ रहेछ नाना भनेर ऊ आफै तिनछक पर्यो कि।
भाषै बुझ्दैन, भाषा नेपाली कसैले बोल्दैन। एउटा बच्चा स्कुले बच्चाहरूले भाषा बोल्छ र त्यहाँको 30-35 भनौँ न 25, 26, 27, 28 वर्ष पुगेको मान्छेहरूले नेपाली भाषा कसैले बुझ्दैन। अब मैथिली भाषा बुझ्छ अनि अलिकति पढालेखाकोले चाहिँ सहजताको लागि हिन्दी भाषा बोलिदिन्छ। भनेपछि यस्तो यस्तो विकट गाउँहरू पनि छ। अस्ति मेरै गाउँमा गएको थियो मेरो बहिनी के अरे मञ्जुश्री ग्याबा नै अस्ति फेरि मेरो गाउँमा के अरे पाँच स्थानमा चाहिँ न्यानो कपडा वितरण गरेर आएको थियो। त्यतिखेर पनि उसले त्यही भन्यो कि यस्तो यस्तो गाउँहरू रहेछ जहाँ नेपाली भाषै नबुझ्दो रहेछ, नेपाली भाषै बोल्न नआउँदो रहेछ नाना, भनेपछि अझै हाम्रो देश बन्नुको लागि त कैयौँ वर्ष लाग्ने रहेछ भनेर उनले दुखेसो पोखेको थियो। झन्डै 5 दिन बसेर आयो मेरो गाउँमा, तर उनले सब ठाउँमा उनले देखेको दृश्यहरू अवलोकन गर्यो। भनेपछि लेख्न त परै जाओस्, अझै पनि हाम्रो तराईमा अब पहाड हिमाल पहाड तराईमा त पहाडमा चाहिँ अझै पनि पहाडमा के अरे हिमालको भेगहरूमा पहाडी क्षेत्रहरूमा अझै पनि स्कुलहरू त होला, तर तराईको अझै पनि यस्तो यस्तो ठाउँहरू छ त्यहाँ अहिले पनि स्कुल पुगेको छैन। शिक्षाकोबाट वञ्चित बालबालिकाहरू छन्, दलित बालबालिकाहरूको त कुरै नगरौँ। भनेपछि उनीहरूलाई भिड अब त्यहाँनिर देखेर चाहिँ अब यहाँहरूले मूल्याङ्कन गर्नुभएको रहेछ, नेपाली भाषा जान्दैन, लाइनका लाइन मान्छे रहेछ, भाषा बोल्न जान्दैन, लेख्न जान्दैन, नागरिकता सबै बेच्यो भन्ने खालको कुराहरू गरेको रहेछ। त्यसप्रति चाहिँ मैले अलिकता यहाँहरू सबैजना स्पष्ट पार्न खोजेको यो छ यो। र मेरो एकजना गाउँकै बहिनी बिहे गरेर खड्का थरको बहिनी सृजना खड्का बहिनी हुनुहुन्छ, उहाँ बिहे गरेर जनकपुरको के भन्ने ठाउँमा पुग्यो। त्यहाँ पुगेको 5-6 महिनामा उसले नेपाली भाषा बोल्नै छोड्यो, उनले देशला भाषा बोल्न थाल्यो, हाम्रो तराईको मैथिली भाषा। उनको नेपाली लवजै छैन। जहाँ अब गाउँमा हुँदाखेरि अलिकति थोर बहुत आफ्नो नेपाली भाषा थियो, त्यो पनि उहाँको थिएन। उहाँ पुरै टोटल्ली आफ्नो त्यहाँको समाजको भाषा, अब समाज समुदायमा जे भाषा बोलिन्छ त्यही। यस्तो छ कि हाम्रो त्यहाँ तराईमा चाहिँ एक किसिमको एउटा युनिटी कस्तो छ भन्दाखेरि गाउँमा हाम्रो अब तामाङ एरिया छ भने छेत्री बाहुनहरू सबै मगरहरू भनौँ न तामाङ सब हाम्रो देशलाहरू पनि तामाङ भाषा बोलिदिन्छ। जस्तो कि थला जिरात घुर्कोलीमा सबै समुदायले तामाङ भाषा बोलिदिन्छ, त्यहाँ तामाङको बढी बस्ती भएर। अब जहाँ अब हाम्रो अब तराईवासी अब विशेष गरेर हाम्रो देशला दाजुभाइहरू, हामी देशला भन्छौँ उहाँहरूलाई, उहाँहरूको गाउँ छ, त्यो गाउँ समुदाय विकट भएको ठाउँमा दुई चारजना हाम्रो नेपालीहरू फाटाफुट्टा छ भने त्यो ठाउँमा त्यो नेपालीले कुनै पनि त्यहाँ शब्द हुँदैन। दसैँ तिहार मानिदिन्छ, मान्छन् होइन, तर हाम्रो त्यहाँको भाषादेखि लिएर लवाइ खवाइ सबै हाम्रो देशला हुन्छ। खुद म आफै पनि बुहारी भएर जाँदाखेरि म त्यहाँको समाजमा बुहारीले टाउको देखाउनु हुँदैन थियो, घुम्टोमा बस्नुपर्छ त्यहाँनिर, चाहे पहाडी होस् चाहे देशलाको त कुरै नछोडौँ, पहाडी समुदायको बुहारीले पनि टाउकोमा घुम्टो लगाएर बस्नुपर्ने अवस्था हुन्छ। र म खुद 11 वर्षसम्म म भित्रै बसेर मैले घुम्टो लगाएको बुहारी म पनि हो। त्यसैले गर्दाखेरि भाषा बोल्न आउँदैन, लेख्न जान्दैन, अब नागरिकता चाहिँ यो चाहिँ बेच्यो भनेर जुन गरिएको छ त्यो चाहिँ मलाई अलिकति चित्त बुझ्दो भएन। किन भन्दाखेरि अरेको भरमा उहाँहरूले भिड देखाइदिनु भयो। एकजना व्यक्तिले भाषा पनि बोल्न जान्दैन, नेपाली के अरे नेपाली लेख्न पनि जान्दैन भन्थ्यो, त्यसैमा अब त सत्तरै त्यो नागरिकता बेच्यो, अब सक्यो देशै, अब भारतै हुने भयो भनेर चाहिँ जुन एउटा देश हाम्रो तराई समुदायको नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको प्रतिष्ठामाथि उहाँहरूले आफ्नो नेपाल र नेपालीलाई जुन आफ्नो स्वाभिमानता, उहाँहरूको नेपालीपन र स्वाभिमानतामाथि जसरी प्रहार गरिएको छ बिना आधार बिना प्रमाण। यदि त उहाँ बहिनीले चाहिँ कागज सुत्दै चाहिँ के अरे भारतीय हो भनेर प्रमाण पेश गरेको भए तुरुन्तै त्यो मान्छेलाई त्यहीँनिरै हामीले कारवाही गर्नुपर्छ है, कारवाही गर्न सकिन्थ्यो। तर भिड देखेको भरमा चाहिँ छालाको रङ हेरेर, भाषाको त्यो जिब्रोको टङ हेरेर, भाषा जिब्रोबाट नेपाली शब्द खस आर्य खस भाषा बोल्न जानेन भनेर चाहिँ छालाको मूल्याङ्कन हामीले गर्नु भएन। आज म तपाईँहरूलाई पुरै प्रमाणै म दिन चाहन्छु कहाँ कहाँ चाहिँ कति कति नागरिकता वितरण गरिएको छ र कहाँ कहाँ नागरिकताको वारिपारी गरेर नागरिकता के अरे हाम्रो नेपालको पारीको मान्छेहरूले कसरी नागरिकता लिँदाखेरि पक्राउ गरेको छ भनेर त्यो सबै प्रमाणहरू, यथेष्ट प्रमाणहरू म तपाईँलाई देखाउँछु। र त्यसपछि हामीले विरोध गरौँ। धेरै वर्षदेखि यो हाम्रो तराईमा कि त हामीले के गर्न अभियान चलाउनु पर्यो भन्दाखेरि बोर्डर सिल गर्नु पर्यो।
बोर्डर सिल गर्न लगाइदिनु पर्यो। वीरगन्जको भन्सार त एकदमै ठुलो नाका हो, हाम्रो तराईको 2 नम्बर प्रदेश एकदमै ठुलो नाका हो। त्यहाँनिर वारिपारी सीतामढी, अब जस्तो सीतामढी भयो होइन, सर्लाहीको हाम्रो के अरे मलङ्गवा जिल्ला भयो, यो के अरे भन्सार हाम्रो यो वीरगन्ज भन्सार भयो, काँक्राभिट्टाको यो जति पनि तराई एरियाको भन्सार कि त सिलै गरिदिनुपर्छ, वारिपारी गर्नु भएन। तर हाम्रो तराईमा चाहिँ के चल्छ कि त नेपालको संविधानमा लेख्नु पर्यो कि पारीको छोराले अथवा पारी भारतीय छोराले नेपाली छोरी बिहे गर्न पाउँदैन अथवा नेपाली छोरीले भारतीय बिहे गर्न पाइँदैन भनेर उर्दी जारी गर्नु पर्यो होइन। तर हाम्रो तराईमा के छ भन्दाखेरि त्यो उहाँहरूको अब तराईवासी हाम्रो नेपाली दाजुभाइहरूको उहाँहरूको चाहिँ धर्म, भाषा, कला, संस्कृति एकै भएकोले गर्दाखेरि पनि के अरे बेटीचाटीको नाता छ। त्यसैले गर्दा ओहोरदोहोर हुनु आफ्नो ठाउँमा छ। तर हामीले जुन एउटा राष्ट्रिय सवालको मामिलामा चाहिँ अब प्रमाणै नभएको आधारमा चाहिँ अब के अरे नागरिकता चाहिँ ल सोत्तरे पारेर बेच्यो भनेर चाहिँ बिना भिडलाई देखाएर चाहिँ हामीले मूल्याङ्कन नगरिदिउँ भनेर भन्न चाहन्छु। यो बहिनीले यसरी भिडियो यहाँनिर राख्नुभएको छ। यो घन्टाघरको एकदमै व्यस्त एरिया हो, हाम्रो तराईको एकदम यो एरिया एकदमै व्यस्त एरिया हो। यहाँ हेर्नुहोस् है, यो एकदम घन्टाघर देखिराख्नु भएको छ। यो एरिया यो घन्टाघर हो, यो एकदमै एरिया एकदमै व्यस्त एरिया हो। अब यो एरियामा मोटरसाइकल त भन्नै नहुने, त्यो अनगिन्ती मोटरसाइकलहरू,
अहिले म यहाँ वीरगन्जमा छु र यहाँ वीरगन्जको ठ्याक्कै सिडिओ।
मोटरसाइकल बिना त कामै छैन त्यहाँनिर। मोटरसाइकल र साइकल बिना त कामै छैन। हरेक प्रत्येकको घरमा मोटरसाइकल हुन्छ नै है तराईमा, हाम्रो तराईमा। त्यसैले गर्दाखेरि मैले के भन्न चाहेँ भन्दाखेरि उहाँ बहिनीले राष्ट्रियताको सवालमा सजगता गराउनु सही हो, उचित हो होइन। जो पनि एउटा नेपाली भइसकेपछि यो के हो भन्नलाई सकिन्छ। राष्ट्रियताको सवालमा सजगता गराउनुको लागि उहाँले गर्नुभएको लाइभलाई म गलत पनि भन्दिनँ, तर त्यो उसमा चाहिँ हामीले प्रमाण जम्मा गर्नु पर्यो कि कागजका ठेलीहरू, किनभने नागरिकता बन्नुको लागि सोझै सिधै नागरिकता बन्नुको लागि चाहिँ सिडिओ अफिस जाँदैन। सिडिओ अफिसमा पनि हाम्रै पहाडी समुदायकै सिडिओहरू बसेको हुन्छ हरेक एरियामा। त्यसमा त्यहाँको सिडिओ साहबहरूले बिना तलदेखिको जिरो लेभलको कागज नहेरिकन, कागजपत्र सबै नहेरिकन त पक्कै पनि दिनुहुन्न होला। भनेपछि हामीले भिडलाई देखेर तराईवासीहरूको जति पनि हाम्रो मधेसी समुदायको दाजुभाइहरूको राष्ट्रिय सवालमा उहाँहरूको एउटा स्वाभिमानमाथि, नेपाली स्वाभिमानमाथि, उहाँहरूको अधिकारमाथि हामीले औँला नउठाउँ, विरोध नगरौँ भनेर भन्न चाहन्छु। प्रमाण छ भने त पक्कै पनि कारवाही गर्नैपर्छ र सरकारले कारवाही गरिरहेको पनि देखिरहेको अवस्था छ। र यसमा मैले अलिकता कुरा यही विषयमा धनुषामा पनि त्यस्तै, धनुषामा पनि भिड छ। यहाँ हेर्नुहोस्, नागरिकताको भिड छ, धनुषामा पनि यत्तिकै भिड छ।
अहिले म जिल्ला प्रशासन कार्यालय धनुषामा छु र यहाँका जिल्ला प्रमुखसित कुरा गरिरहेका छौँ।
यहाँ हेर्नुहोस्, हाम्रो सरोजजी हुनुहुन्छ, सरोज राई समाजसेवी।
उहाँसित एउटै जिज्ञासा हामी बुझ्न खोजिरहेका
यो धनुषा जिल्लाको हेर्नु होला, नगर उसमा यो धनुषाको। अब यो भिडलाई
म जिल्ला प्रशासन कार्यालय धनुषामा छु र यहाँका जिल्ला प्रमुखसित कुरा गरिरहेका छौँ। उहाँसित एउटै जिज्ञासा हामी बुझ्न खोजिरहेका छौँ कि यो जुन नागरिकता बनिरहेछ र जुन यो बाहिर भिड देखिएको छ, पक्कै पनि यिनीहरूको बुवाआमाको जन्मसिद्ध नागरिकता थियो, उनका सन्तानहरू नै होला अथवा प्रायः दिन यस्तो भिड हुँदैन।
प्रदीप राज कर्णेल हुनुहुन्छ उहाँ, यहाँ हेर्नु होला,
के उहाँहरूले अहिलेसम्म भारतीय नागरिक फेला पार्नुभएछ कि उहाँहरू नेपाली हो के हो, उहाँ यो जिज्ञासा उहाँसँग।
नेपालको संविधान भाग 2 धारा 11(3) अनुसार जन्मको आधारमा नेपाली नागरिकता लिएका व्यक्तिको सन्तानहरूको बाबु र आमा नेपाली नागरिक रहेछन् भने त्यस्ता व्यक्तिका सन्तानले वंशजको आधारमा नागरिकता पाउनेछन् भनेर स्पष्ट संवैधानिक व्यवस्था भइसकेको छ।
उहाँ सिडिओ साहब हुनुहुन्छ। उहाँ कुनै के अरे मधेसी हाम्रो तराईवासी समुदायको भनौँ न नभइकन उहाँ एउटा यदि तपाईँहरूकै विश्वासको लागि विशेष गरेर उहाँ प्रदीप राज कर्णेलजी हुनुहुन्छ।
अहिले हामी नेपालमा छौँ, सबै नेपाली हौँ। यो भिडमा अनुहार हेरेर, वर्ण हेरेर फलानु भारतीय हो, फलानु चीन हो भनेर कसैले भ्रम फैलाउँछ भने त्यो नितान्त राष्ट्रघाती र दुष्प्रचार हो भन्ने मेरो ठम्याइ छ। कसैको अनुहार कालो होला, कसैको गाउँ गोरो होला, कसैको सेतो होला, हामी त्यसमा जानु हुँदैन।
यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि पहाड हुँदै हिमालसम्म बस्ने सबै नेपाली हो। म हिमाली जिल्ला, पहाडी जिल्ला, उच्च पहाडी जिल्ला र मधेसका विभिन्न जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी वहन गरिसकेको छु। मलाई हिमालको, पहाडको, तराईको, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको क्षेत्रगत, भूगोलगत, जातिगत, संस्कृतिगत विविधता र त्यहाँको समस्याको विषयमा जानकार छ। अहिले खास गरेर तराईमा, मधेसमा जन्मको आधारमा नागरिकता पाऊँ भनेर आउनु स्वाभाविक हो। संविधानमा भएपछि हामीले फेरि अन्य किसिमको विभेदहरू गर्न लाग्यौँ वा भ्रम वा दुष्प्रचार गर्न लाग्यौँ भने यसले राष्ट्रियतामाथि एउटा भ्रम पैदा हुन्छ र राष्ट्र निर्माण, नेसन बिल्डिङमा गम्भीर आघात पुग्छ। कुनै पनि स्वाभिमानी नेपाली, चाहे त्यो मधेसको, पहाडको, हिमालको, कसैले पनि त्यस्तो दुष्प्रचार वा प्रचारबाजी काम गर्नु हुँदैन। त्यो गर्यो भने साइबर क्राइममा पनि पर्न सक्छ। म होस रहन पनि अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालयले धनुषामा लाम लागेको व्यक्तिहरू भारतीयको भिड होइन। यो जन्मको आधारमा नागरिकता पाइसकेका व्यक्तिहरूले वंशजको नागरिकता पाऊँ भनेर सबुत प्रमाणसहित दिनुभयो। यो भिड देखेर डराउनु पर्ने कुरो पनि भएन। लामो समयपछि अहिले खुल्यो, मानिसहरूमा भ्रम छ, फेरि बन्द हुन्छ कि पाइन्छ कि पाइँदैन कि, सबैजना जाउँ भन्ने हिसाबको यो भिड हो। यसलाई सहजता साथ के बुझ्नु पर्यो भने नेपालको संविधानमा आइसकेको कुरालाई अब कानुन बन्दैछ। कानुनमा अन्य जस्तो नेपाली छोरी, कुनै यहाँको धनुषा जिल्लाको कुनै छोरी, कुनै पनि जात विशेषको छोरी इन्डियाको मान्छेसँग बिहा गरेको छ, उसको बालबच्चा नेपालमै जन्म्यो, जन्म दर्ता छ, यहीँ हुर्क्यो, भारतीय नागरिक हक अधिकार प्रयोग गरेको छैन भने त्यस्ता व्यक्ति समेतलाई नेपाली छोरी अन्य मुलुकको श्रीमानबाट जन्मेको छोराछोरी समेतलाई अङ्गीकृत नागरिकता दिने भनेर संविधानमा व्यवस्था भएको छ। तर त्यसको अहिले कानुन बन्न बाँकी छ, सङ्घीय संसदमा विचाराधीन छ, उहाँहरूले नागरिकता पनि पाउनुहुन्छ।
ल स्पष्ट सुन्नुहोस् है, स्पष्ट सुन्नुहोला।
त्यो हुनाले यो भारतीयहरूको लामो भिड हो भनेर जिल्ला प्रशासन कार्यालयमा कसैले अनाधिकृत आक्षेप वा लान्छना लगाउँछ भने त्यस्ता दुष्प्रचारकहरूलाई पनि म तत्काल कानुनी दायरामा ल्याउँछु। अहिलेसम्म हामी कहाँ त्यस्तो केही पनि देखिया छैन। जात
यो कुरा भयो।
वा विदेशी हुन् भन्नु भएन।
यहाँहरूलाई मैले धनुषाको विषयमा यो कुरा राखिदिएँ। अब तपाईँहरूलाई मैले एउटा के प्रमाण बताउन चाहन्छु कि नेपालमा आजसम्म कतिजना कति नेपालीहरूले चाहिँ नागरिकता लिइसकेको रहेछ। जुन एउटा लाखौँ नागरिकताहरू चाहिँ सेल भइरहेको छ, बेचिरहेको छ भनेर जुन हल्ला पिटिरहेको छ मधेसमा होइन, विशेष गरेर मधेसमा हाम्रो तराईमा चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ लाखौँ नागरिकता बेचिसक्यो, भारतीयहरूले चाहिँ लिइसक्यो भनेर चाहिँ प्रचार प्रसार गरिएको छ। त्यस विषयमा चाहिँ म अहिले म त्यो पनि अलिकता मैले यहाँ राख्न चाहेँ, त्यहाँ राख्छु। अहिलेसम्म कति नागरिकता लिइसकेको रहेछ म त्यस विषयमा अलिकता म यहाँ जानकारी गराउन चाहन्छु है। यहाँहरूलाई अलिकति धैर्य भएर सुनिदिनु होला। हामी सबै नेपाली हो होइन, नेपाली हो, प्रमाणको आधारमा हामीले कारवाही गर्न पक्कै पनि पर्छ र यदि प्रमाण हामीसँग छैन भने प्रमाण नभएको कुरामा हामीले विरोध गर्न पनि मिल्दैन भन्छु है। अब गृह मन्त्रालयको डाटा अनुसार है, यहाँहरू राम्रोसँग हेर्नु होला, म यहाँहरूलाई प्रत्यक्षै म देखाइदिन्छु अहिलेसम्मको डाटा कहाँ कति नागरिकता दिइसकेको छ विषयमा यहाँहरूलाई म स्पष्ट बताइदिन्छु है त। यहाँहरूले देखिराख्नु भएको छ होला कि मेरो आँखा मधुरो हो। यहाँहरूले राम्रोसँग हेर्नु होला है। अहिलेसम्म तराई के अरे 2 नम्बर प्रदेशमा कति के अरे नागरिकता वितरण गरिसकेको छ, अरू प्रदेशहरूमा कति नागरिकता गएको छ एकचोटि हेर्नुहोस् है। कतिजना नेपालीहरूले चाहिँ नागरिकता लिएको छ, यो राम्रोसँग तपाईँहरूले हेर्नु होला है। यो सरोजीको वालबाट मैले लिँदैछु, राम्रोसँग यहाँहरूले हेर्नु होला। मैले स्क्रिनमै देखाएको छु, मैले मुखले भन्नुभन्दा पनि अझ तपाईँहरूले हेर्नुभयो भने अझ तपाईँहरूलाई स्पष्ट हुन्छ चाहिँ कहाँनिर कति नागरिकता गइसकेको छ भन्ने कुरो, लिइसकेको छ नेपालीहरूले भन्ने कुरा स्पष्ट हुन्छ यहाँहरूलाई है त। यहाँहरूले राम्रोसँग हेर्नु होला, म फेरि पछि वाचन गर्छु। जुन हल्ला पिटाइएको छ 2 नम्बर प्रदेशमा चाहिँ पुरै टोटल्ली भारतीय चाहिँ इन्ट्री गरेको छ भनेर जुन हल्ला फिजाइएको छ त्यो अनुसार लाखौँ भारतीयहरूले चाहिँ नागरिकता लिएको छ भन्ने जुन सवालमा मैले यहाँहरूलाई प्रमाणसहित यो मैले यो अपडेट गराएको छु है। यो अहिलेसम्म नागरिकता लिएको यति छ, यहाँहरूले राम्रोसँग हेर्नुहोला। र म अब यस विषयमा म आफै अलिकति पनि यो अध्याय यहाँहरूलाई पढेर सुनाइदिन्छु है त। 2063 बमोजिमको जन्म आधारमा प्रमाण गरेको नेपाली नागरिकता 1,90,726 है मात्र हो रे। अनि अब अहिलेसम्ममा लिएको हेर्नुहोस् है, ऐनको आधारमा यो ऐनको आधारमा सबभन्दा बढी 3 जिल्लामा मात्रै झापा जिल्लामा लिएको छ हेर्नुहोस् है, 26,430, मोरङमा 22,743 र सुनसरीमा 21,567 ले चाहिँ नागरिकता लिइसकेको छ है प्रदेश नम्बर 2 को। अब प्रदेश नम्बर 2 मा छ पर्सा के अरे जिल्लामा जम्मा 64,000 मात्रै छ है, 64,000 मात्रै छ। जहाँ कि अब के अरे अरू जिल्लामा त्यो के अरे यो झापा जिल्लामा झापाको उसमा चाहिँ 70,740 ले लिएको। अब 2 नम्बर प्रदेशमा चाहिँ जम्मा 64,000 नेपालीहरूले नागरिकता लिएको छ, जुन कि अब लाखौँ नेपालीले चाहिँ नागरिकता लिएको छ भनेर, लाखौँ भारतीयहरूले चाहिँ नागरिकता लिएको छ भनेर विवरण निकालेको छ नि। त्यसमा मध्येमा चाहिँ पर्सामा चाहिँ 15,017 जना नेपाली, पर्सा जिल्लामा 15,000 के अरे 17 जना, धनुषामा 23,801, सर्लाहीमा 11,817 र बाह्रमा 11,144, महोत्तरीमा 6,598 भनेको छ है। जम्मा टोटल 64,039 जना नेपालीहरूले 2 नम्बर प्रदेशमा चाहिँ नागरिकता लिएको छ हेर्नुहोस् है। र अर्को कुरा यो भयो होइन। र अर्को कुरा 15,000 नागरिकता प्रदान गरेको गृह मन्त्रालयको डाटा छ अरे, यसरी डाटा निकालिएको छ है यहाँहरूले। झापामा 70,000 छ, तर के अरे सर्ला यो 2 नम्बर प्रदेशमा जम्मा 64,039 ले नेपाली नागरिकता लिएको छ यो 2 नम्बर प्रदेश। यति मात्रै अहिलेसम्मको डाटा निक्लेको छ है। र अर्को कुरा मैले यहाँहरूलाई बताउन चाहन्छु म, यो भयो। र अहिले भर्खर यहाँ हेर्नुहोस्, भारतीयहरू भनेपछि छालाको मात्रै मूल्याङ्कन नगरौँ न, टोपीको पनि मूल्याङ्कन गरौँ है। तपाईँहरूलाई म देखाउँछु प्रमाणसहित। उनको अनुहार नेपाली हो है, ऊ हेर्दा नेपाली देख्छ, मङ्गोलियन फेस छ है, तर ऊ भारतीय पारीको एउटा महिलाले, युवतीले, यहाँ म फोटै देखाइदिन्छु यहाँनिर हेर्नुहोस् है। यसलाई कारबाही कसले गर्ने? यहाँ हेर्नुहोस्, यहाँ हेर्नु होला है, यो पासपोर्ट यो यहाँले राम्रोसँग पढ्न सक्नुहुन्छ है। यो पासपोर्ट नम्बर 3036181 प्राप्त गरी विदेशी रोजगारमा अवैधानिक तरिकाले साउदी अरब पुगेका कारण बहिनीले अब यो भारतीय नागरिक सोनी सुवेदी है, नेपालको घर स्याङ्जा जिल्लाबाट नेपाली नागरिकता र पासपोर्ट बनाएको रहेछ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, स्याङ्जा जिल्लाबाट नेपाली नागरिकता र पासपोर्ट बनाएको रहेछ भारतीय नागरिक सोनी सुवेदीले। अब उनी त्यो बनाएर के अरे साउदी गयो है। अब अहिले हेर्नुहोस्, भारतले अब दोबारा दुईतिरको नागरिकता बनाएकोले गर्दाखेरि भारतले कारबाही गर्यो है, नक्कली नागरिकता र बनाउनुमा संलग्न। अब भारतले त्यो यो बहिनीलाई कारबाही गरेको छ। मान्छे मङ्गोलियन छ र तर पासपोर्ट र नागरिकता के अरे सोनी सुवेदी भनेर बनाइदिएको छ। हेर्नुहोस् है, यो अब यो मान्छेलाई यो पासपोर्ट दिने, यो नागरिकता दिने मान्छेलाई कुन चाहिँ हो, त्यो मान्छेलाई त्यो अधिकृतलाई कारबाही गर्ने कि नगर्ने त? यो अब हेर्नुहोस्। अनि के त मङ्गोलियन फेस देख्ने, अलिकति पहाडी अनुहारको देख्ने मान्छेले लिएको चाहिँ पासपोर्ट एकदमै सही होइन। छालाको रङ हेरेर पासपोर्ट लिनेहरू चाहिँ सबै भारतीय हो भनेर चाहिँ मूल्याङ्कन गर्ने हामीले, त्यो त न्यायोचित भएन नि त। ल हेर्नुहोस्, यो भयो है, यो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। स्याङ्जाबाट सोनी सुवेदी नेपाल स्याङ्जा जिल्लाबाट सोनी सुवेदीको नाउँबाट चाहिँ पासपोर्ट र नागरिकता लिएर चाहिँ साउदी गएको बहिनी यो हो। यो अब यो पासपोर्ट र नागरिकता बनाउने मान्छे को हो, त्यो अधिकृतलाई कसले कारबाही गर्ने? यहाँ हेर्नुहोस्, यसरी वितरण गरेको छ। मैले यो फरक मात्रै यहाँहरूलाई देखाउन खोजेको है। यसको मतलब यो होइन कि मैले चाहिँ अब भनौँ न एउटा के अरे नेपाली बिच चाहिँ कटाक्ष निकाल्न खोजेको भन्न खोजेको चाहिँ होइन। बस यति हो कि हामी अलिकता भ्रममा नपरौँ भनेर चाहिँ मैले यहाँहरूलाई उ त्यो गर्न खोजेको हो है। र आज म आफ्नै आज त्यो के भन्छ नि, यो आफ्नै लाइन मेरै उसबाट पनि मैले यहाँनिर उ त्यो गरेको छु, केही कुराहरू अपडेट गराएको छु। हेर्नु, भारतीयलाई नागरिकता, नेपाली नागरिकता भनेको छ। हेर्नुहोस् है, यहाँ मैले यो लिङ्क खोल्दैछु। म यहाँहरूले एक एक प्रमाणहरू सहित म यहाँहरूलाई दिन्छु।
टोपी लगाएको जति सबै नेपाली भारतमा बसिएका सिक्किमको दाजुभाइ एउटा इतिहासले उहाँहरू भनेको एउटा इतिहासबाट अलगिएको हाम्रो नेपाली दाजुभाइ हुनु, उहाँहरू भारतीय हुन्, हाम्रो नेपाली हो भनेर भन्न सकिँदैन है। अब यहाँहरूलाई मैले यो लिङ्क खोल्ने बित्तिकै म एउटा यहाँनिर उत्यो लिङ्क खोल्ने बित्तिकै भन्छु, हेर्नु है, बिर्ता मोडमा यहाँ हेर्नुहोस् है, यो बिर्ता मोडमा यहाँ हेर्नु होला, ल हेर्नु होला, यहाँनिर झापामा बमबहादुर गुरुङ र उनको पत्नी चन्द्रकला गुरुङले जेठो छोरा भन्दै भारतीय भूपाल गुरुङलाई नेपाली नागरिकता बनाइदिएका थिए रे। प्रहरीले बमबहादुर भूपाललाई जिल्ला प्रशासन कार्यालय झापा परिसर तत्काल पक्राउ गरेको छ रे हैन। अनि त्यो भूपाल, अनि यहाँ हेर्नुहोस् पहिले, ल हेर्नुहोस्, यसरी हाम्रो नागरिकता हाम्रो अनुहारको, हामी पहाडी अनुहारको व्यक्ति विशेषहरूले हाम्रो दुईतिरको नागरिकता यसरी लिइराखेको छ। तर यसको आवाज कसले दिने? हामीले कालो देखेर त हामीले सबै विध्वंसै बनाइसक्यो भनेको छ हैन। तर हाम्रै अनुहारको मान्छेहरूले त के अरे हाम्रो नागरिकता हामीलाई धोका दिइराखेको अवस्था छ नि त। ल हेर्नु होला यहाँहरूले, ल हेर्नुहोस्, ल हेर्नु, यो छ है, कडाइ गरेको छ। ल यहाँ हेर्नुहोस्, यो छ, तपाईँलाई यो मैले प्रमाणको आधारमा देखाइदिएँ है। प्रमाण भारतीय नागरिकता बनाउन सहयोग गरेको आरोपमा जनप्रतिनिधि सहित यहाँ हेर्नुहोस्। अब यहाँहरूलाई मैले यसमा पनि 9 जनालाई पक्राउ पुर्जी गरेको छ। यहाँ हेर्नुहोस्, यो बमबहादुर गुरुङलाई पक्राउ गर्नु, बमबहादुरलाई पक्राउ पछाडि कसरी थाहा पायो भन्दाखेरि चुनाव दिएर आएको, के अरे चुनावमा भारतको अहिले चुनाव भइरहेको छ, त्यो मतदान दिएर आउँदाखेरि त्यो औँलामा त्यो चुनावको त्यो भोट दिएर आएको त्यो रङले गर्दाखेरि पक्राउ गरेको छ। त्यहाँको कर्मचारीहरूले चाहिँ तपाईँको हातमा के को रङ हो भनेर सोद्धाखेरि चाहिँ अनि त्यहाँ त्यो थाहा पाएपछि शङ्कास्पद भइसकेपछि ओहो यहाँ त नागरिकता पो यसरी वितरण गरेर लिइरहेको रहेछ धोकाले भनेर शङ्का लाग्ने बित्तिकै पक्राउ गर्दाखेरि सबै प्रमाणहरू यसरी ठेली आएको अवस्था छ। त्यसैले गर्दाखेरि हामीले प्रमाण बुझाउँ। राष्ट्रियताको सवालमै भन्ने हो भने, राष्ट्रियताको सवालमा मैले भन्नुपर्दाखेरि यहाँनिर नेपालीहरू, कैयौँ नेपालीहरू बेरोजगारको कारण आफ्नो नागरिकतालाई राखेर डुप्लिकेट नागरिकता बनाएर भारतीय पासपोर्ट बनाएर विभिन्न ठाउँहरूमा देशहरूमा गएको छ। त्यो राष्ट्रियताको सवालमा प्रश्न गर्नुपर्छ कि पर्दैन? त्यो पनि त गद्दार हो नि त। आफ्नो एउटा बेरोजगारको समस्याले शिथिल पारिएको त्यसलाई म गलत भन्दिनँ, तर त्यो गलत तरिकाले राष्ट्रियता हामी जति पनि नेपालीहरू हामीले जे गरे पनि सही, के हामीले जे भने पनि सही, हामीले नागरिकता त्याग्दा पनि सही, अब दुईतिरको नागरिकता अब एनआरएनहरूले इच्छा सही, अब जति पनि अब विदेशमा गएका नेपालीहरू हुनुहुन्छ उहाँहरू स्वैच्छिक अमेरिका कहाँ कहाँ पुगेको हुन्छ, उहाँहरू स्वैच्छिकले आफ्नो देशको नागरिकता त्यागेर गएको हुन्छ, तर उहाँहरूले दोबारा दोहोरी नागरिकता चाहियो भनेर उहाँहरूले आवाज उठाउनुहुन्छ। उहाँको राष्ट्रियताप्रति औँला कसले उठाउने? एउटा राष्ट्रियताको सवालमा भन्यो भने नागरिकता त्याग्नु भएन। बेरोजगारीकै मातले जे जस्तो भए तापनि नागरिकता त्यागेर अर्को देशको नागरिकता बनाएर प्रवासिएको छ कैयौँ युवाहरू, त्यसको आवाज त्यो कुरा कसले उठाउने? त्यो चाहिँ गलत हो कि होइन त? त्यो पनि त गलत हो नि त। आफ्नो देशको नागरिकता त्यागेर अर्काको देशको नागरिकता लिएर के अरे रोजगारको लागि विदेशी हुनु भनेको त्यो पनि त गलत हो नि त। त्यो पनि राष्ट्रिय घातै हो नि त। त्यसको कुरा कसले उठाउने? अनि हामी जस्ता नाक थेप्चेहरू, हामी जस्ता गोरा छालाहरू हुनेहरूले जे गर्दा पनि सही, अनि काला छालाहरूले को भिडहरू देखेर अनि मूल्याङ्कन गर्ने यो भारतीय हो भनेर त्यो त गलत हो। यदि तपाईँसँग प्रमाण छ, यदि त्यो बहिनीले त्यही दिन कागजपत्र एउटा त्यो मान्छेले पिसिएको मान्छेले भनेर हुँदैन। म पनि मेरो गाउँको मान्छे चिन्दिनँ, उसले हिन्दी के अरे मैथिली बोलिदिन्छ, म चिन्दिनँ, अहिले गयो भने म कोही पनि चिन्दिनँ, अनि नचिन्ने भन्दा यो मान्छे त भारतीय हो भनेर भनिदिने, त्यो त मेरो अधिकारको कुरा होइन नि। कि त भारतीय हो भनेर त के अरे मैले नागरिकता उसको चेक गर्नु पर्यो, उसको पुरै जन्मसिद्ध कागजपत्र निकालेर चाहिँ मैले मलङमा लिएर जानु पर्यो, जिल्ला कार्यालय लिएर जानु पर्यो।
भनेपछि मेरो उसले हिन्दी, उसले मैथिली बोल्छ, उसले हिन्दी बोल्छ, तर हिन्दी बोलेको भरमा, मैथिली बोलेको भरमा हामीले पहाडी समुदायको चेलीबेटीहरू दाजुभाइहरूले नबोल्ने भाषा बोल्यो भन्दैमा अब के अरे यो त नेपाली होइन भन्न मिल्दैन। अहिले पनि हाम्रो विकट विकट ठाउँहरूमा यस्तो हाम्रै तामाङ काभ्रेकै भित्रभित्र तपाईँहरू पस्नुहोस्, यो सहरभित्र सहरको भिडमा रमाउने चेलीबेटी दाजुभाइहरू तपाईँहरू एकचोटि तामाङको गल्ली तामाङ बस्ती भित्रभित्र जानुहोस्, त्यहाँको तामाङहरूले नेपाली भाषा बुझ्दैन, बोल्दै बोल्दैन, आफ्नै तामाङको भाषा बोल्छ। हेलम्बु जानुहोस्, त्यहाँनिर हेलम्बु, त्यहाँको हेलम्बुहरूले नेपाली बोल्दैन, सबै आफ्नो भाषा बोल्छ। शेर्पाको गाउँमा जानुहोस्, त्यहाँनिर नेपाली कोही कोहीले खस भाषा बोल्छ, होइन भने सबैले आफ्नो भाषा बोल्छ। हो, पहिचान भनेको यो हो। अहिले आएर तपाईँलाई म भन्छु, पहिचान किन चाहिन्छ? स्कुल स्कुलमा आफ्नो भाषाको जातीय भाषा पढाउनु पर्छ भनेको किन भन्दाखेरि यही कारणले हो। किनकि नेपाली भाषा सबैले बुझ्दैन, बुझ्छ कसले भन्दा सरकारी स्कुलमा पढ्ने, बजार के अरे सहर बजारमा बस्ने युवा अवस्थाहरूले मात्रै बुझ्छ, युवा अवस्था त्यो अरूले बुझ्दैन, त्यो पनि पढेकोहरूले बुझ्छ, नपढेकोहरूले बुझ्दैन। त्यसैले गर्दाखेरि भाषा अब नाकथेप्चे जतिले भाषा बुझ्दैन भने सबै तिब्बतबाट आयो, सबै तिब्बतको भुटानबाट आयो भनेर आरोप लगाउनु पनि मिलेन, चीनबाट आयो भनेर आरोप लगाउनु पनि मिलेन, त्यो त न्यायसङ्गत भएन। अनि के अरे भन्सारबाट आयो, वीरगन्जबाट अथवा धनुषाबाट अथवा के अरे कतैबाट आयो, पर्साको कुनै उसमा देख्यो भने यो सबै अब भारतीय हो भनेर भन्न त मिल्दैन। प्रमाण छ भने त प्रमाण बोकेर कागजसहित त्यसलाई कलनासो पक्रेर हामीले बुझाउनुपर्छ कार्यालयमा, प्रहरी कार्यालयमा। हामीले कागजपत्र सहित ती भेट्यो भने ती त्यस्ता गद्दारहरूलाई, राष्ट्रघातीहरूलाई पक्कै पनि हामीले कारवाही गर्नुपर्छ। कारवाही गरेन भने हामीले त्यहाँको प्रहरी प्रशासनलाई विरोध गर्ने हो, आवाज उठाउने हो, यस्ता राष्ट्रघाती नागरिकता बेच्ने मान्छेलाई किन कारवाही गरेन भनेर हामीले आवाज उठाउने हो। तर भिड देखेर हामीले मूल्याङ्कन गर्नु हुँदैन। भिड देखेर कसैको स्वाभिमानमाथि, कसैको अधिकारमाथि औँला उठाउने अधिकार न तपाईँलाई छ न मलाई नै छ। त्यसैले मैले आज स्पष्ट पार्न चाहेको थिएँ कि वीरगन्जको घण्टाघरमा देखिएको जुन भिड थियो त्यो भिडलाई नै अब स्वतरै पार्यो। लाखौँको नेपालीले चाहिँ के अरे लाखौँको भारतीयहरूले चाहिँ के अरे नागरिकता लियो भन्ने, बेच्यो, नागरिकता बेच्यो भन्ने सवालमा मैले आज यहाँनिर यहाँहरूलाई अलिकति स्पष्ट पार्न खोजेको। मेरो तराई वास्तवमा हाम्रो तराई अझै पनि म जन्मेको तराई मलाई एकदमै माया लाग्छ। विशेष गरेर म आफै तराईमा जन्मेकोले गर्दाखेरि मलाई अझै पनि काठमाडौँमा गएर बसौँ जस्तो मेरो मनले लाग्दैन। मेरो मनले लाग्छ मेरो आफ्नै गाउँमा गएर बसौँ। मेरो गाउँ देशलाई समाज छ, मलाई एकदमै माया लाग्छ मेरो मधेस, म जन्मेको माटोको। मलाई माटो छोडेर सहरमा रम्नु मलाई पटक्कै मन छैन। त्यसैले गर्दाखेरि नि समय परिस्थिति कस्तो आउँछ त्यो मलाई थाहा छैन। तर म यति भन्न चाहन्छु यहाँहरू सबैलाई आफ्नो राष्ट्रियतामाथि माया लाग्छ, चाहे गोरा होस्, चाहे काला होस्, चाहे नाक लामा होस्, चाहे नाक थेप्चा होस्, हरेकको ब्लडमा खुनहरूमा हाम्रो नेपाली स्वाभिमान त अब बढेको छ, के अरे बगेको हुन्छ। त्यसैले गर्दाखेरि कसैको स्वाभिमानमाथि औँला नउठाइदिउँ, कसैको अधिकारमाथि हामीले औँला के अरे विरोध नगरौँ भनेर भन्न चाहन्छु। यति यसलाई यहाँहरूले चाहिँ अलिकति सकारात्मक तरिकाले बुझिदिन पनि अनुरोध गर्न चाहन्छु। यो चाहिँ ल यो चाहिँ मधेसीको यस्तो हो अथवा मलाई फेरि यस्तो भनेपछि के भन्न थाल्ला फेरि केही विरोधीहरूले भने आफूलाई मात्रै भगवान, आफूलाई मात्रै देशभक्त ठान्ने विद्वानहरूले फेरि के भन्ला भन्दाखेरि ल यो सरिन खिउमा तामाङ यो चाहिँ भारतीयसँग बिक्यो भनेर भन्ला। त्यो नेभर, सरिन कहिले पनि कसैसँग बिक्ने पनि वाला छैन। आफ्नो स्वाभिमान र अस्तित्व बेचेर कहिले पनि खुसी हुने सरिन होइन। यदि सरिनले आफ्नो अस्तित्व बेचेर आफ्नो नेपालीत्व पहिचान मेटेर बस्ने हो भने त सरिनलाई इजरायलमा जति पनि ठाउँ छ, तर मेरो आत्माले कहिले पनि मान्दैन। मेरो आत्माले मान्छ मेरो देश। बस जे जस्तो होस्, प्रवासमा कमाउन आएको, फर्किँदा आफ्नै हरियो पासपोर्ट बोकेर आएको थियो, त्यही पासपोर्ट लिएर आफ्नो देश जाने मेरो चाहना छ। त्यसैले गर्दाखेरि कसैको स्वाभिमानमाथि आफू मात्रै राष्ट्रभक्त, देशभक्त, भगवान हो भनेर चाहिँ औँला नउठाउँ, विरोध नगरौँ, कमसेकम अलिकति बुझौँ। यदि कसैलाई त्यस्तो शङ्का लाग्छ भने तपाईँहरू गएर बुझ्नुहोस्। त्यो बहिनीले अलिकता त्यहीँनिर कार्यालयभित्र छिरेर त्यो व्यक्तिहरूको कागजलाई अलिकति निहालेर प्रमाणसहित बाहिर निकालेको भए अर्कै कुरा हुन्थ्यो। हामी सबैजना कारबाहीको लागि माग पक्कै पनि गर्थ्यो। तर वर्षौंदेखि नागरिकता लिन नपाएका तराईवासीहरू लाइनबद्ध भएर आफ्नो नागरिकता, आफ्नो अधिकार लिन लामबद्ध भएका नेपाली तराईवासीहरूमाथि यो भारतीयको आक्षेप लगाएर उहाँहरूको स्वाभिमानमाथि यहाँहरूले प्रहार नगरिदिनु म एकदमै अनुरोध गर्न चाहन्छु। त्यो हो। त्यसले गर्दाखेरि हामी जति पनि स्वाभिमानको कुरा गर्छौँ, तर स्वाभिमान विशेष गरेर हाम्रै अनुहार भएका व्यक्तिहरूले हाम्रो स्वाभिमानमाथि प्रहार गरिरहेको छ, त्यसको फाइदा उठाएको छ। विशेष गरेर त्यसको वारी झापाबाट, स्याङ्जाबाट हाम्रो अनुहार भएको व्यक्तिहरूले फाइदा उठाएको छ। तर सबै होइन, हुनसक्छ केही होला नहोला भन्न सकिँदैन। हाम्रो देशको राष्ट्रियतामाथि हाम्रो के अरे नागरिकता नलिएको होइन भन्दिनँ, तराईवासीमा पनि हुनसक्छ, छ होला, तर हामीसँग प्रमाण हुनु पर्यो। तर आजसम्म जति पनि प्रमाणहरू आइरहेको छ सबैलाई कारबाहीको दायरामा लिएर आइरहेको छ। आउँदा दिनहरूमा पनि नेपाल प्रशासनले, गृह मन्त्रालयले, नेपालको प्रशासनले ती त्यस्ता दोहोरी नागरिकता लिएर हिँड्ने नेपालीहरूलाई कारबाही गरोस् र कारबाही गर्नुपर्छ भनेर भन्न चाहन्छु। किन भन्दाखेरि हामी नेपालीहरू पनि कम त छैनौँ। हामी सजिलै आफ्नो राष्ट्रियता नागरिकता फ्याँकेर अर्का देशको नागरिकता लिएर प्रवासिन्छौँ, तर त्यही व्यक्तिले आफ्नो नागरिकतालाई नसम्झिकन अर्काको देशको राष्ट्रिय नागरिकता र पासपोर्टलाई अँगालेर हामी पसेकाहरूले नै बढी मात्रामा राष्ट्रियताको स्वाभिमानको ढोल पिटिरहेको हुन्छ। त्यो सरासर गलत हो भन्न चाहन्छु। त्यसैले गर्दा कसैको अधिकारमाथि, कसैले पाउनुपर्ने जन्मसिद्ध अधिकारमाथि औँला नउठाउँ, उहाँहरूको स्वाभिमानमाथि औँला नउठाउँ भन्न चाहन्छु। हाम्रो सरोज राईजी उहाँ त्यति राम्रो स्पष्ट नेपाली बोल्नुहुन्छ, तर उहाँले बोलेको कतिपय कुराहरू नबुझ्न सक्छ। तर त्यो भन्दैमा उहाँ चाहिँ अब भनौँ न भारतीय हो भन्न मिल्दैन। उहाँले यति राम्रो राम्रो काम गरिराख्नु भएको छ, कति नेपाली चेलीबेटीहरूलाई सहयोग गरिराखेको छ, कति नेपाली तराईवासी विशेष गरेर तराईमा उहाँ इन्भल्भ भइराख्नुहुन्छ, भोलिन्टियरको समाजसेवा काम गर्दै हुनुहुन्छ, कति सहयोग गरिराख्नु भएको छ भन्दाखेरि त्यसले गर्दाखेरि हामीले कसैलाई पनि कसैको स्वाभिमानमाथि, कसैको राष्ट्रियतामाथि औँला चोर औँला नउठाउँ। अधिकार छ, के अरे प्रमाण छ भने पक्का पनि हामीले कारबाही गर्नुपर्छ र कारबाहीको के अरे कानुनी कारबाहीको भागीदार बनाउनै पर्छ। त्यस्तो छ भने लिने मात्रै होइन, दिने पनि अपराधी हुन् र ती दुईटैलाई सजायको भागीदार बनाउनु पर्छ। जरा जिरो लेभलबाट तल वार्डबाट जुन कागज बनेको हुन्छ, वार्ड नगरपालिकादेखि जिल्लासम्म प्रशासन पुगेको हुन्छ, ती सब सिग्नेचर गर्ने अपराधीहरूलाई कारबाही हुनुपर्छ। लिने र दिने सबै कारबाहीको भागीदार हुनुपर्छ र बनाउनुपर्छ। तर अधिकार हामीसँग प्रमाण नभएको कारणले गर्दा, प्रमाण हातमा नहुँदा हामीले कसैलाई पनि अपराधी भन्न पाउँदैन। यद्यपि मैले दलाललाई पनि मैले यो अपराधी हो भनेर पाउँदिनँ। दलालहरू जति पनि छ, पीडितले मुख नखोलेसम्म, पीडितले यो दलाल हो भनेर प्रमाणीकरण नगरेसम्म मैले तँ दलाल हो भनेर भन्न पाउँदैन। त्यसैले गर्दाखेरि चाहिँ अधि प्रमाण हातमा राखौँ अनि औँला उठाउँ, विरोध गरौँ, राष्ट्रियताको सवालमा सबैजना सचेत हौँ भन्न चाहन्छु। र यति भन्दै हामी सम्पूर्ण 3 करोड नेपाली जनता, हिमाल पहाड तराई कोही छैन पराई, हामीले रङ्ग छालाको रङ्ग हेरेर, नाकको नक्सा हेरेर हामीले कसैलाई पनि मूल्याङ्कन नगरौँ भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु र मेरो लाइभलाई जथाभावी तरिकाले तोडमोड गरेर मेरो भावनाहरूलाई खिल्ली उडाउने, मेरो भावना, मेरो राष्ट्रियतामाथि सवाल के अरे औँला उठाउने हर कोहीप्रति म हमेसा छाती पिटेर मुखभरिको जवाब दिन तयार छु जहिले पनि। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। जय देश।